हामी चाहिँ आज लुम्बिनी आइपुगेका छौँ। मेरो पछाडि चाहिँ आज व्हाइट गुम्बा होइन। म हजुरहरूलाई चाहिँ आज लुम्बिनीको मेन मेन मन्दिरहरू, घुम्नुपर्ने ठाउँहरू सबै देखाउनेवाला छु। आउनुहोस् मसित हेरौँ। हामी चाहिँ यहाँ सबैजना आइपुगेका छौँ है, भाइ बहिनी माइजू मम्मी सबै भाइ खै
भाइहरू हेलो भन्नु। हेलो।
यहीँ उमाएर गए पनि हुन्छ, मेन जाने त तपाईँले यतैबाट हो फेरि 9 नम्बरबाट।
घुमाएर जानु पऱ्यो। पास बनाउन आएको छौँ। गाडीको लागि चाहिँ पास पर्ने रहेछ 400 रुपियाँ। व्हाइट गुम्बा घुम्नलाई चाहिँ पास नचाहिँदो रहेछ, अरू ठाउँ घुम्नलाई चाहिँ पास चाहिने रहेछ। बाइकको लागि त चाहिन्थेन, पहिला आउँदाखेरि परेको थिएन। अहिले गाडीको लागि चाहिँ पास बनाएर अनि बल्ल जानु पर्ने रहेछ। हो, यस्तो खालको पास हुँदो रहेछ। यति भएपछि मैले गाडी चाहिँ सबै ठाउँमा लिएर जान पाएँ। यो चाहिँ टिकट काउन्टर, यहाँ यस्तो दामी बनाएर रहेछ टिकट काउन्टरको लागि पनि। सबै यो ढुम्रो जस्तो ठाउँहरू छ क्या यहाँ चाहिँ, यो कार्यालयहरू।
Fire burning me. Fire burning me. Yeah. Fire burning me. Fire.
Please keep silent. Myanmar golden टेम्पलमा आइपुगेको छौँ। यो चाहिँ पुरै सुनै सुनले बनेको जस्तो। डेभलपमेन्ट ट्रस्ट कहाँ हो त नि? अनि मेरो पछाडि देख्नुभएको चाहिँ थाइल्यान्डले बनाएको। यो चाहिँ पुरै व्हाइट कलरको छ क्या। यहाँ चाहिँ फोटोहरू खिच्यो भने चाहिँ मान्छे चाहिँ एकदमै कालो आउने क्या। त्यो पछाडिको ब्याकग्राउन्ड पुरै व्हाइट भएर होला नि। यो चाइनाले बनाएको हुनुपर्छ पक्कै पनि। चाइनिज अक्षर छ, मैले बुझ्न त बुझ्दिनँ, तर राम्रो बनाएको छ जे बनाउनु। लाफिङ बुद्ध, चाहिँ अलि व्यवस्थित गर्नुपर्ने देखियो है, एकदमै लेउ नै लेउ छ पोखरीभरि। मेरो पछाडि देख्नुभएको जर्मनी डिजाइनमा बनेको नीलकमल, यसमा चाहिँ लक्ष्मी भगवान बस्नुहुन्छ। यो जस्ट घन्टी हो। रवि लामिछानेको समर्थकहरू खुसी हुनुहोला। हामी चाहिँ अब यतातिर जाँदैछौँ। यसरी यहाँबाट बोटिङ गरेर हामी चाहिँ वहाँ जान सकिन्छ है, व्हाइट गुम्बामा। एकदम टाढा छ, हामी चाहिँ घुमेर आयो र घुमेर नआउनेहरूको लागि चाहिँ बोट छ। यो चाहिँ यहाँको सधैँ बलिराख्ने आगो हो, यो कहिले पनि निभेको छैन। यो कैयौँ सालबाट यसरी नै बलिरहेको छ। यो अब भित्र कति ग्यास छ कि के छ थाहा छैन, छुट्टै शक्ति छ भनिन्छ है। यो आगो चाहिँ कहिले पनि निभ्दैन। यहाँ चाहिँ एकजना आउट भइसकेपछि यस्तो औँला ठडाइसक्नु भएको छ। यहाँबाट चाहिँ पहिला राइट, त्यसपछि लेफ्ट। खै को हराएको? 1 2 3 4 5 6, एकजना छैन त, 7जना आएको होइन। यहाँ छ एकजना। यहाँ चाहिँ टिकट काउन्टर रहेछ, टिकट काटेर मात्रै जानुपर्ने। ल हामी चाहिँ यहाँ टिकट काटियो, अब मायादेवी टेम्पलतिर जाँदैछौँ। यो चाहिँ एकदमै ऐतिहासिक, एकदमै इम्पोर्टेन्ट, यो ठाउँको सबभन्दा इम्पोर्टेन्ट ठाउँ चाहिँ त्यही हो। गौतम बुद्धको मेन जन्म स्थान, अनि त्यसपछि तपस्या गरेको रुख लगायत अरू सबै ऐतिहासिक कुराहरू बोकेको चाहिँ यो ठाउँ हो। अब यो मेन ठाउँमा चाहिँ हामी जाँदैछौँ, आउनुहोस् म देखाउँछु हजुरहरूलाई। अब हामी यहाँभित्र सङ्ग्रहालयमा जान्छौँ। त्यहाँ चाहिँ फोटो खिच्न मिल्दैन, त्यही भएर मैले त्यहाँको फुटेज देखाउन सक्दिनँ हजुरहरूलाई, आफै आएर हेर्नुहोस् है। मैले चाहिँ बाहिरको मात्रै देखाउन मिल्यो। यो चाहिँ पुरानो ऐतिहासिक भवनहरूको इट्टाहरू अवशेष मात्रै छ, पुरै बिल्डिङहरू चाहिँ सबै भत्किसकेका रहेछन्। अनि यो भित्र चाहिँ त्यसलाई संरक्षण गरेर राखिएको छ। यहाँ चाहिँ एउटा पोखरी छ, यहाँ चाहिँ कछुवाहरू रहेछ है। यो पोखरीमा सबै कछुवा र माछाहरू चाहिँ प्रशस्त देखियो। कछुवाले यस्तो प्र्याङ्क हानिरहेछ नि, ठ्याक्क मैले भिडियो नखिचेको बेला चाहिँ बाहिर निस्किन्छ होइन, ठ्याक्क भिडियो खिच्न लायो फुत्त भित्र गइदिन्छ के। यो चाहिँ तपस्या गर्ने रुख एकदम ठुलो छ, यो एकदमै पुरानो रुख हो यो। यो चाहिँ अशोका पिल्लर ठ्याक्कै साइडमा छ यो मायादेवी टेम्पलको। यो चाहिँ कैदी नम्बर 603 होइन है, यो चाहिँ जुत्ता राखेको बोराको नम्बर हो। यो दिएपछि अनि बल्ल हो, एक बोरा जुत्ता है। 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ। यहाँ चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूले चाहिँ आफ्नै स्टाइलमा चाहिँ यहाँ कन्ट्रिब्युट गरेर बनाइदिएको गुम्बाहरू मन्दिरहरू चाहिँ एकदम धेरै रहेछ, धेरै छ कि हेर्न लायकको होइन। आएर हजुरहरू आएर हेर्नै पर्ने ठाउँ हो, को को आउनु भएको छैन है। आएकै मान्छेहरू पनि छुटेको हुँदो रहेछ। म चारचोटि आउँदा पनि एउटा दुइटा यस्तो मन्दिरहरू थिए कि त्यो गएको जस्तो लागेन कि मलाई, त्यो छुट्दो रहेछ कि। तर एकै नासले सबै घुम्ने हो भने चाहिँ एकदम टाइम निकालेर दिनभरि लाएर मजाले घुम्दा हुन्छ है। अब मैले सबै भिडियोमा चाहिँ फुटेजहरू देखाउन चाहिँ मैले सकिनँ, तर यहाँ चाहिँ यो मैले देखाएको भन्दा पनि एकदमै धेरै मन्दिर, यो गुम्बा मन्दिरहरू मात्रै होइन, अरू पुरातात्विक महत्त्व बोकेका सम्पदाहरू पनि छ। यो नेपालको एकदमै नम्बर वानमै पर्ने सम्पदा भनेको गौतम बुद्धको लुम्बिनी हो। यसलाई चाहिँ हामीले सबैले प्रमोट पनि गर्नुपर्छ, विश्वमा चाहिँ यसलाई चिनाउनुपर्छ। सबैले चाहिँ आएर यहाँ चाहिँ प्रमोट गरिदिनु होला। यसै पनि यो त दुनियाँले चिनेको ठाउँ हो। नेपाल भन्ने बित्तिकै गौतम बुद्ध भनेर चिन्ने ठाउँ हो होइन। त्यही पनि हामीले आन्तरिक पर्यटक भएको नाताले पनि यो ठाउँलाई चाहिँ हामीले आफ्नै हिसाबले चाहिँ प्रमोट गर्नुपर्छ।